मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत तनहुँको आबुखैरनी गाउँपालिका 2 ऐनापरा स्थित मर्स्याङ्दी नदीमा शुक्रबार भएको बस दुर्घटनाका मृतकको शव परीक्षण सुरु गरिएको छ। अहिले पनि हामी मुगलिङ बजारमा छौँ। अगाडिको दृश्यमा देखिरहनु भएको छ जुन किसिमको सामानहरू रहेको छ, यो सामान भने जुन किसिमको दुर्घटना भएको थियो बस, उक्त बसको यात्रुहरूको सामानहरू, यो सामान चाहिँ अब इन्डिया लानको लागि यहाँ तयारी भइरहेको छ। र अब हामी यो सामानको विषयमा अहिले एकैछिनपछि चर्चा गर्नेछौँ र त्यसपछि यहाँको दृश्य पनि हेर्नेछौँ। तर त्योभन्दा अगाडि दुर्घटनामा परी मृत्यु भएको मृतकहरूको शव भने पोखरा लाने तयारी थियो, तर पोखरा लाने चाहिँ तपाईँको क्यान्सल भइसकेपछि हिजो राति नै चितवन भरतपुर अस्पतालमा ल्याएको अवस्था छ। र अहिले पनि हामी आबुखैरनी गाउँपालिकाको अस्पतालमा छौँ, जहाँ चाहिँ शवहरू चाहिँ अब भरतपुर लानको लागि यहाँ एम्बुलेन्समा राखेर पठाइरहेको दृश्य हामी हेरिरहेका छौँ। आज बिहानैदेखि भरतपुर अस्पतालमा शवको परीक्षण सुरु गरेको हो भने पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। त्यसमध्ये 26 जनाको आबुखैरनी र त्यस्तै गरी एकजनाको भरतपुरमा मृत्यु भएको हो भने आबुखैरनीको अस्पतालमा मृत्यु भएका 26 जनाको शव शुक्रबार राति नै चितवन ल्याएको र अहिले शव परीक्षण सुरु गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। शव परीक्षण पश्चात भैरवा हुँदै भारत पठाइने उहाँले जानकारी दिनुभएको छ भने सो दुर्घटनामा 16 जना घाइते भएको र उनीहरूलाई शुक्रबार नै हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ लगिएको थियो। त्यसै गरी शुक्रबार भएको बस दुर्घटनाका घाइते यात्रुहरूलाई भेट्न र मृत्यु भएकाहरूको शव लिएर जान भारत सरकारले एक केन्द्रीय मन्त्रीलाई काठमाडौँ पठाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खडसे आज बिहान काठमाडौँ आएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रे लगतै उनी दुर्घटनाका घाइतेहरूलाई भेट्न टिचिङ अस्पताल पुगेकी छन् भने घाइते 16 भारतीय यात्रुको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको छ। आबुखैरनी मर्स्याङ्दी नदीमा बस दुर्घटनामा मृत्यु भएका महाराष्ट्रका तीर्थयात्रीको शव भने भारतीय वायुसेनाको विमानबाट नासिक लगिने भएको छ। बसमा सवार सबै यात्रु महाराष्ट्रका थिए र उत्तर प्रदेशबाट बसमा नेपाल प्रवेश गरेका थिए। यो बस पोखराबाट काठमाडौँ जाँदै थियो भने राजधानी काठमाडौँबाट 118 किलोमिटर टाढा नेपालको तनहुँ जिल्लामा पर्ने यो आबुखैरनीमा दुर्घटना भएको थियो। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो मर्स्याङ्दी नदीमा। अहिले पनि हामी आबुखैरनी अस्पतालमा छौँ। हजुर अगाडिको दृश्यमा देखिरहनु भएको छ, जहाँ चाहिँ शवहरूलाई चाहिँ चितवन पठाउँदै गरिएको छ एम्बुलेन्स मार्फत। तनहुँको आबुखैरनी गाउँपालिका 2 ऐनपारा नजिकै मर्स्याङ्दी नदीमा शुक्रबार भएको बस दुर्घटनाका घाइतेहरूको उद्धार तथा उपचारमा खटिने गाउँपालिका अध्यक्ष शुक्र चुमानले धन्यवाद दिएका छन्। चुमानले दुर्घटनामा मृत्यु हुनेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति संवेदना समेत व्यक्त गरेका छन् भने साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै चुमानले भनेका छन् कि यस दुःखद घटनामा उद्धार, राहत र उपचारमा खटिनुहुने आबुखैरनी अस्पतालका स्वास्थ्यकर्मी, नेपाली सेना, सशस्त्र प्रहरी बल र त्यस्तै गरी नेपाल प्रहरी, एम्बुलेन्स चालक र सम्पूर्ण स्थानीयवासीलाई हार्दिक धन्यवाद व्यक्त पनि गर्दछौँ भनेर उहाँले भन्नुभएको छ। पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय बस दुर्घटनामा 27 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। घाइतेहरूको काठमाडौँको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। मृतकको भने चितवनमा पोस्टमार्टम गरिएको छ। र अहिले भने हामी आबुखैरनी अस्पतालमा मृतकहरूलाई चाहिँ धमाधम चितवन अस्पतालमा लिएर गएको दृश्य हेरेका छौँ र त्यसपछि भने हामी फेरि मुगली बजारमा गएर जुन किसिमको मृतक तथा घाइतेहरूको सामान रहेको छ, उक्त सामान के रहेको छ र त्यसै गरी कसरी पठाउने तयारी गरिएको छ हामी उक्त ठाउँमा गएर हेर्नेछौँ र फेरि पनि मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्दै र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
पाती हामी केही बेर अगाडिदेखि हेरिरहेका छौँ। अहिले मृतकको शनाखत गरिसकेपछि अहिले शवहरूलाई भरतपुर लगिँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। आज जुन आबुखैरेनीमा जुन दुःखद दुर्घटना घटेको थियो, दुर्घटना हुँदा 27 जनाले अकालमा ज्यान गुमाउनु परेको थियो। अब हामी जुन आबुखैरेनीमा रहिरहेका यहाँ रहेको 27 जना मध्ये 26 जनाको शव भरतपुर पोस्टमार्टमको लागि लगिँदै गरेको दृश्य हामी देखाइरहेका छौँ।
र शवहरू भरतपुर लगिँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। दर्शकवृन्द, अहिलेसम्म 16वटा शव लगिसकेको जानकारी गराउँदै हुनुहुन्छ। यहाँ 26वटा शवहरू यहाँ रहेका छन्। शव ल्याउँदैछ दर्शकवृन्द, हामी देखाइरहेका छौँ दृश्यमा। नेपाल प्रहरीले शवको शनाखत गरिसकेपछि अहिले यतिखेर शवहरू यसरी ल्याउँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर हामी आँबुखरेनी अस्पताल गाउँपालिका, जुन आँबुखरेनी गाउँपालिका छ, यहाँ सँगै रहेको आँबुखरेनी अस्पतालमा राखिएका शवहरू अहिले भरतपुर लैजाँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। हामी अगाडि देख्न सक्छौँ शव राखिएको एम्बुलेन्सहरू अगाडि लाइनमा बसिरहेको दृश्य छ। एकसाथ यी सबै एम्बुलेन्सहरू भरतपुरको लागि निस्कनेछ पोस्टमार्टमको लागि। एम्बुलेन्स हजुर, अनि एम्बुलेन्सको खिचिरहेको छु सर, खिचिरहेको छ, एम्बुलेन्सको खिचिरहेको छु। प्रत्यक्ष प्रसारणबाट चाहिँ हामी छुटिँदैछौँ। अहिले शवहरू यसरी एम्बुलेन्समा लगिएको छ।
अहिले पनि हामी मुगलिङ बजारमा छौँ। अगाडिको दृश्यमा देखिरहनु भएको छ जहाँ चाहिँ घाइते तथा मृतकको सामानहरू अब इन्डिया पठाउने तयारी भइरहेको छ। हजुर देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा।
जाएगा, ताजा हो जाएगा। ये भी क्या? हाँ, ये इसमें का है ना?
अब 50 का नोट गिन लीजिए।
सब घाम लगा दो, घाम लगा दो, घाम लगा दो, थोड़ा घाम लगा दो।
बॉर्डरकडे समजलं का? आणि बाकी तुमची जे तब्येत हे आहे ते अरे, वो गाड़ी के ऊपर भी बैठेगा ना?
वो कहाँ है गाड़ी?
उसके ऊपर।
चलो।
ये लंबा वाला है।
के भयो? हाजिर हालेन। त्यो होइन त्यसको।
वहीं रखा जाएगा, उधर नहीं रखा जाएगा। सर।